अबको कार्यक्रम फोटो सेसनको रहेको हुँदा सम्पूर्ण अतिथिगण लगायत खेलाडी मानव।
मुस्ताङ दोस्रो बराहक्षेत्र गोल्डकपको उपाधी बक्लौरी फुटबल क्लब इचौलले कब्जा गरेको छ। आज भएको अन्तिम सेमिफाइनलमा शान्तिनगर फुटबल क्लब इटहरीलाई १-३ गोल अन्तरले पराजित गर्दै बक्लौरी फुटबल क्लबले उपाधि हात पारेको हो। शान्तिनगर फुटबल क्लब इटहरी र बक्लौरी फुटबल क्लब इचौलबीच भएको फाइनल खेलमा बक्लौरी फुटबल क्लबका जर्सी नम्बर ७ का गिल्सन लिम्बूले पहिलो हाफको ४३औं मिनेटमा गोल गर्दै खाता खोलेका थिए। पहिलो हाफसम्म ०-१ गोल गर्दै बक्लौरी फुटबल क्लबले अग्रता लिएको थियो भने दोस्रो हाफमा पुनः ११औं मिनेटमा बक्लौरी फुटबल क्लबका जर्सी नम्बर ४ का रोशन भुजेलले डेरियाभित्रबाट हेड गर्दा गोल भएको थियो। यता शान्तिनगर फुटबल क्लब इटहरीले खेलको ४१औं मिनेटमा डेरिया बाहिरबाट जर्सी नम्बर १३ का सुसन तामाङले हानेको फ्रीकिक प्रहार सिधै गोल भएको थियो। यता बक्लौरी फुटबल क्लबका जर्सी नम्बर ७ का गिल्सन तामाङले खेलको अन्तिममा ४५औं मिनेटमा गोल गर्दै खेलको प्रथम विजेता हुन सफल भएको थियो। निकै रोमाञ्चक भएको खेलमा शान्तिनगर फुटबल क्लबले खेलमा गोल फर्काउन निकै कोसिस गरे पनि बक्लौरी फुटबल क्लबका गोलरक्षक सञ्जीव श्रेष्ठले गोल गर्ने कुनै अवसर दिएनन्। शान्तिनगर फुटबल क्लब इटहरीले दुई विदेशी खेलाडीसहित मैदानमा उतार्दा पनि गोल फर्काउन नसक्दा उपविजेतामा सीमित भएको थियो। खेलको ४७औं मिनेटमा बक्लौरी फुटबल क्लबका रमेश राजवंशीले शान्तिनगर फुटबल क्लबका खेलाडीलाई फल गरी लडाएपछि उनले रेड कार्ड खाएर बाहिरिएका थिए। खेलको man of the match Shantinagar football क्लबका जर्सी नम्बर १५ का विदेशी खेलाडी अब्दुलले नगदसहित रु २५०० हात पारे।
जो स्कुलमा बस्नु भएको छ, कृपया जथाभावी
खेलको बेस्ट गोलरक्षक बक्लौरी फुटबल क्लबका सञ्जीव श्रेष्ठ घोषित भए।
होला मल्टो खाएर नथुकिदिनु हुनका लागि म हामी अनुरोध गर्न चाहन्छौँ।
उनले नगद ५००० हात पारे। बेस्ट डिफेन्स शान्तिनगर फुटबल क्लबका जर्सी नम्बर १६ का एकराज बुढाथोकी, बेस्ट मिडफिल्डर शान्तिनगर फुटबल क्लबका जर्सी नम्बर ९ का आशिष राई, बेस्ट फरवार्ड बक्लौरी फुटबल क्लबका जर्सी नम्बर ११ का शिशिर लेखी, बेस्ट कोच बक्लौरी फुटबल क्लबका Nishan Limbu, rising players cultural green क्लबका जर्सी नम्बर १२ का निशान श्रेष्ठ सहित जनै ५-५ हजार पाए। हाई स्कोरर शान्तिनगरका विजय भुजेल, लिटल कुकर्सका निमा तामाङ र बक्लौरीका गिल्सन लिम्बूले ७,००० हात पारे। यता प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बक्लौरी फुटबल क्लबका जर्सी नम्बर ४ का खेलाडी रोशन भुजेल घोषित भए। उनले नगदसहित १०,००० हात पारेका थिए। विजेता बक्लौरी फुटबल क्लबले प्रथम पुरस्कार १,५०,००० हात पारेको छ भने उपविजेता शान्तिनगर फुटबल क्लबले दोस्रो पुरस्कार १ लाख र ट्रफी मेडल पाएको थियो। चक्रहटीमा भएको ग्रिन कल्चरल क्लबको आयोजनामा विजय दशमीको अवसरमा असोज ९ गतेदेखि १८ गतेसम्म सञ्चालन भएको थियो। प्रतियोगिता सञ्चालन गर्न सिजी ग्रुपको मुस्ताङ बियरको मुख्य प्रायोजन रहेको थियो भने सहप्रायोजक सुमन बस्नेत बराछता नगरपालिका ८ र संयोजक बराछता नगरपालिका वार्ड नम्बर ६ को वडा कार्यालय, संरक्षण बराछता नगरपालिका कार्यालय रहेको आयोजक क्लबका उपाध्यक्ष राईले बताए। क्यामेरामा दीपक पुरीका साथ भरलको मनोज विष्टको रिपोर्ट।
बक्लौरी फुटबल क्लब कर्नर पाएको छ। बक्लौरी फुटबल क्लबले कर्नर किक पाएको छ। कर्नर किक प्रयोग गर्दै हुनुहुन्छ। शान्तिनगर फुटबल क्लब अवसर हुनसक्छ। आयो, निकै राम्रो अवसर घुमाउनु पुगेको छ बक्लौरी फुटबल क्लबले। निकै राम्रो अवसर हुनसक्छ शान्तिनगर फुटबल क्लबलाई। तपाईँ देख्न सक्नुहुन्छ। अवसर ल आफै ल। शान्तिनगर फुटबल क्लबले थ्री किक प्रहार गर्दैछ, तपाईँ देख्न सक्नुहुन्छ। अवसर हुनसक्छ शान्तिनगर फुटबल क्लबलाई। जुन निकै शानदार अवसर सुन्दर गोल लगाउनु भएको छ बक्लौरी फुटबल क्लबका जर्सी नम्बर 6 खेलाडीले गोलले सुन्दर आकाश गोल गर्नुभएको छ। तपाईँ देख्न सक्नुहुन्छ निकै सुन्दर गोल लगाउनु भएको छ खाली पोस्टमा।
देखिरहेका थियौँ बक्लौरी फुटबल क्लबका जर्सी नम्बर 7 का गिल्सन लिम्बूले निकै नै शानदार गोल लगाएर बक्लौरी फुटबल क्लबलाई अग्रस्थानमा उक्लाउन सफल भएका छन्। यसैगरी अहिलेको अवस्था रहेको छ शान्तिनगर फुटबल क्लब 0 भने बक्लौरी फुटबल क्लब रामधुनी 1।
फेरि अवसर हुनसक्छ बक्लौरी फुटबल क्लबलाई। देख्नु फेरि अवसर हुनसक्छ, निकै राम्रो अवसर हुनसक्छ अहिले फेरि बक्लौरी फुटबल क्लबलाई गोल हुने तपाईँ देख्न सक्नुहुन्छ। गोल!
हाफ हकीको पहिलो खेलमा निर्धारित समयमा 1 मिनट थप गरिएको छ। जोरदार तालीको साथ उत्साह बढाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। अबको कार्यक्रम प्रदान गर्ने रहेको छ यस मुस्ताङ दोस्रो बराहक्षेत्र गोल्डकपको उपाधि हासिल गर्न सफल हुनुभएको छ बक्लौरी फुटबल क्लब रामधुनी। र यस प्रथम पुरस्कार प्रदान गरिदिनुको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय रमेश कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु। साथै हाम्रो यस क्लबका कल्चर ग्रिन क्लबका अध्यक्ष आदरणीय ज्ञानु गुरुङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। साथै सम्पूर्ण।
बराहक्षेत्र गोल्ड कपका प्रायोजक सिजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी यस प्रथम पुरस्कार लिइदिनुको लागि बक्लौरी फुटबल क्लबका सम्पूर्ण टिमलाई म यहाँ निम्त्याउन चाहन्छु। जोरदार तालीको साथ कृपया सम्पूर्ण खेलाडी लगायत टिमलाई यस उपाधि लिइदिनको लागि म अनुरोध गर्न चाहन्छु। जोरदार तालीको साथ उत्साह बढाइदिनु हुनको लागि अनुरोध गर्दछु।
अहिले फुटबल क्लबले शानदार जित गरे प्रथम पुरस्कार 1,50,000 सहित मेडल ट्रफी परेको छ।
हवलदारकी छोरी कान्छीलाई।
अहिले गेम समापन भएपछि आयोजक टोलीहरूले सफलतापूर्वक सम्पन्न भएको खुसियालीमा अहिले नाचगान गरिराख्नु भएको छ। सोचेभन्दा राम्रो प्रदर्शन, गेम सोचेभन्दा राम्रो भएकोले उत्कृष्ट सफलतापूर्वक सम्पन्न भएको खुसियालीमा अहिले यहाँ क्लबका अध्यक्ष ज्ञानबहादुर गुरुङ लगायत क्लबका विभिन्न सदस्यहरू अहिले खेलमा रमाइरहेका छन्, हामी देख्न सक्छौँ।
ल है सोल्टिनीको बोली सुनौँ सुनौँ लाग्ने, सोल्टिनीको बोली सुनौँ सुनौँ लाग्ने, तिम्रो सुन्दर रूप देख्दा हेरौँ हेरौँ लाग्ने, तिम्रो सुन्दर रूप देख्दा हेरौँ हेरौँ लाग्ने। हवलदारकी छोरी कान्छीलाई सोल्टिनी भन्न मन लाग्छ, बोलाउ भने साइनो छैन भगाइलान मन लाग्छ।